बनी यो संसारको रानी हुनु तिमी, शीतल दिने हिमनदीको पानी हुनु तिमी। पीडै पीडाको यो सहरमा टुक्रिरहन्छ प्रेम, पीडै पीडाको यो सहरमा टुक्रिरहन्छ प्रेम, गन्तव्यमा पुग्ने प्रेमको खानी हुनु तिमी, असल बनी यो संसारको रानी हुनु तिमी। एउटा हुँदै अर्को हुँदै सर्दै हुन्छ याद, एउटा हुँदै अर्को हुँदै सर्दै हुन्छ याद, आफ्नै यादमा खुसी हुने बानी हुनु तिमी, असल बनी यो संसारको रानी हुनु तिमी, गन्तव्यमा पुग्ने प्रेमको खानी हुनु तिमी। समयको हवाईजहाज जति उडे पनि, समयको हवाईजहाज जति उडे पनि, सधैँ सधैँ फक्रिरहने जवानी हुनु तिमी, असल बनी यो संसारको।
भन्ने मुभी चलिरहेको थियो अनि मैले उनीलाई टिकट लिएर बस्छु आइरहेको है भनेको थिएँ। अनि म गएँ, टिकट लिएँ, हलमा चाहिँ घन्टी बज्यो, सबजना भित्र छिरे टिकट लिनेहरू। म दुईवटा टिकट हातमा लिएर उभिया उभिए भएँ। आउने चाहिँ त्यहाँ सुनसारै देखेन। अनि पुरा हावाहरू पनि चलिरहेको थियो। अनिखेरि त्यतिखेर एउटा सायरी मलाई फुरिहाल्यो, हुरी चलेर रुख ढले पनि, आगो बलेर यो दिल जले पनि, हुरी चलेर रुख ढले पनि, आगो बलेर यो दिल जले पनि, कुर्दा कुर्दा यी दुई खुट्टा गले पनि, म तिमीलाई पर्खिरहनेछु प्रिय, यो तृष्णा फेरेर सपना चले पनि। अनि त्यसपछि एउटा अर्को छ, एकचोटि ब्रस्टलमा एकजना साथी बिरामी हुनुहुन्थ्यो, अनि हेर्न गयो, अनि ल जाऊ खाजा खान भनेर साथीले भन्यो, अनि खाजा खान गयो। अनि खाजा खाँदाखेरि एउटा सायरी याद आयो मलाई, लेख्न फुर्यो क्या त्यतिखेर। हे सुन्दरी कहाँ छेउ तिमी, हे सुन्दरी कहाँ छेउ तिमी, तिमीलाई खोज्दै हिँडे म भक्तपुर र ठिमी, कति दिन खोज्दै हिँडे झोकै झोकमा, कति दिन खोज्दै हिँडे भोकै भोकमा, तिमी त रहेछौ मम बेचिरहेकी यही गल्ली इन्द्र चोकमा। अब एउटा सानो गजल छ है, धेरै अगाडिको। ओठसँग ओठ साट्न सकौँ या बाहुमा तात्न सकौँ, तिमीलाई आँट्न सकौँ या होस हराई मात्न सकौँ, एउटा धारिलो हतियार देऊ मलाई, यो बिरानोपन काट्न सकौँ, तिमीलाई आँट्न सकौँ या होस हराई मात्न सकौँ।
हाम्रो गुरुङ समाजको एउटा म्यागजिनमा पनि छापिएको थियो यो गीत। त्यसमा मैले हल्का आफ्नो स्वर हाल्ने प्रयास गरेको छु है त।
चञ्चले चञ्चले नानी लजाउँदै बोल्ने बानी, चञ्चले चञ्चले नानी लजाउँदै बोल्ने बानी, पहिलो पहिलो भेट हुँदा गर्थ्यौ आनाकानी, पहिलो पहिलो भेट हुँदा गर्थ्यौ आनाकानी। पन्धेरीमा चिसो पानी गागरीमा भरेर, मुसु मुसु मुस्काउँथ्यौ मलाई नै हेरेर, मनमा नि बढ्दै गयो आजकल किन तिम्रो नभुल माया प्रीति, बाचा कसम हाम्रो नभुल माया प्रीति, बाचा कसम हाम्रो। चञ्चले चञ्चले नानी लजाउँदै बोल्ने बानी। देउरालीको चिसो हावा बादलको घुम्टोमा, लुकी लुकी हेरिरहन्थ्यौ मलाई आउने बाटोमा, मनमा नि बढ्दै गयो आजकल किन तिम्रो नभुल माया प्रीति, बाचा कसम हाम्रो नभुल माया प्रीति, बाचा कसम हाम्रो। चञ्चले चञ्चले नानी लजाउँदै बोल्ने बानी।
अर्को एउटा लास्ट छ, थोरै गाइदिन्छु। यो समय चाहिँ के भने अब।
भएको थिएँ। फेरि त्यो बेला चाहिँ प्रकाश भाइले मलाई चाहिँ एउटा सानो लिस्ट दिनुभएको थियो भाषा हाम्रो संस्कृतिको बारेमा। त्यो बारेमा चाहिँ मैले पहल गर्दै थिएँ, तर त्यो बेलामा चाहिँ मैले इम्प्लिमेन्ट गर्न सकिएन। र अमेरिकामा आइसकेपछि म जन्मेर यता भइसकेपछि यो मेरो तेस्रो पटक म कविता वाचन गर्दैछु। सबभन्दा पहिला वासिङटनको रिप्रेजेन्ट गरेर मैले क्यालिफोर्नियामा गरेँ, सेकेन्ड टाइम कलोराडोमा गरेँ र थर्ड टाइम आज आफ्नै घरमा गर्दैछु। र अहिले सरसामयिक कुराहरू हेर्दाखेरि मैले अहिले उहाँले पनि भन्नुभयो आफ्नैबाट सुरु हुनुपर्छ, उहाँले भन्नुभयो आमाबाट नै गर्नुपर्छ, उहाँले भन्नुभयो जुन अहिलेको जुन परिस्थिति, यहाँको देशको स्थिति परिस्थितिको कुराहरू सबै समसामयिक छन्, तर हेर्नेहरू फरक छ, आफ्नो विचारहरू फरक हुन्छ। त्यस्तै मैले कविता छोटोभन्दा छोटोमा त्यसको धेरै मिनिङ होस् भन्ने हिसाबले चाहिँ मैले कोसिस गरेको छु। कतिसम्म चाहिँ नि यो सान्दर्भिक हुन्छ त्यो चाहिँ नि यहाँहरूले नै भन्ने कुरा हो। र नपढिएका जुन मैले क्यालिफोर्निया पनि नपढिएका र कलोराडो नपढिएका एउटा कविता यहाँ सुनाउन चाहन्छु। अहिले हामी झगडामा छौँ, कसैले हामी मधेस भन्छौँ, कसैले तराईको भन्छौँ, कसैले पहाडको भन्छौँ, कोही पूर्वको, कोही पश्चिमको, कोही हामी हिन्दू भन्छौँ, कोही हामी बुद्धिस्ट भन्छौँ, कोही हामी मुस्लिम भन्छौँ, हामी के भन्छौँ। तर म भन्छु हामी सबै एउटै। त्यसको उसबाट म सुरु गर्छु। भाषा फरक भूषा फरक, भाषा फरक भूषा फरक, तर वस्तु एउटै। किनभने यो पानी, अक्वा, वाटर, छु, जल एउटै हो, तर भाषा फरक। जली भाषा फरक भूषा फरक वस्तु एउटै, जलिसकेपछि सबैको वस्तु एउटै। न यो क्रिस्चियनको त्यहाँ वस्तु हुन्छ, न मुस्लिमको हुन्छ, न हिन्दूको हुन्छ, केवल एउटा मानवता हुन्छ। सेतो कालो होचो अग्लो आकृतिमा फरक, तर जन्मेपछि मर्नै पर्ने प्रकृतिको नियम एउटै। स्वास्थ्य छँदा तपाईँ जुनसुकै धर्म के अरे उसमा जानुहोस्, मन्दिरमा जानुहोस्, तर बिरामी हुँदाखेरि जाने अस्पताल त एउटै हो नि। जुनसुकै धर्मको आराधना गर्नुहोस्, औषधि र उपचार गर्ने प्रविधि सबैको एउटै। जस्तो सुकै छालाको रङ भए पनि छालाभित्रको रङ त सबैको रातै हो नि। सगरमाथाको टुप्पोमा चढेर हिउँले औँला खाए पनि, चिसोले औँला खाए पनि त रगत भने तातो हुन्छ। कमाउने जतिसुकै होस्, लाखै कमाए पनि त खाने त एकै छाक हो नि। लाखै कमाए पनि कमाउने जतिसुकै होस्, कमाउने लाखै भयो भने त तपाईँले खाने त एकै छाक हो नि। खाने भागमा तपाईँ सुनको थालमा खाए पनि त खाने त चाख्ने नुन हो। अनि तपाईँ के को लागि लड्ने, के को लागि भिड्ने? हामी सबै एकै। र त्यसै उसमा मैले अर्को गीत के गरेको छु भने एउटा यात्री, मलाई एउटा यात्री सम्झेको छु। करोडौँको बिचमा म एउटा यात्री हुँ, करोडौँको बिचमा म एउटा भातृ हुँ, सूर्य कुरिरहेको अन्तिम रात्रि हुँ, यात्रा कुरिरहेको पहिलो यात्री हुँ। सरी,
अहिले फोन बज्यो सजिलो।
थाहा छैन कुन मन्दिर जाने हो, के को लागि पूजा गर्ने हो, पाप पखाल्न जाने हो कि माफ माग्न जाने। मन्दिरमा के को लागि जाने हो? पाप पखाल्न जाने हो कि अथवा माफ माग्न जाने हो? मन्दिर खोजेर पुजारी रोज्ने कि पुजारी रोजेर मन्दिर खोज्ने हो? सामग्री के के लाने हो? फुल पाती अक्षता कि रगतको बतासा? पुजारीले कसरी पूजा गर्छन्, के मन्त्र पढ्छन्, कुन यन्त्र चलाउँछन्, के भाषा बोल्छन्, के आशा गर्छन्, मलाई थाहा छैन। सामग्री भेटाए समग्र भेटिएन। देव भन्नेहरू धेरै भेटाए तर देवताहरू भेटिएन। रक्त भेटे तर चन्दन भेटिएन।
म पनि एउटा यात्री हुँ, करोडको बिच एउटा भातृ हुँ, सूर्य कुरिरहेको एउटा अन्तिम रात्रि हुँ, यात्रा कुरिरहेको पहिलो यात्री हुँ, म एउटा यात्री हुँ। धन्यवाद।
अब यस पछाडि म आफ्नो
मोहन दाइले पनि लग्दैन कविता होइन?
योगनाथजीले हुन्छ छैन भन्नुभयो है।
होइन सबैले त्यो अहिलेको तपाईँहरूले के भन्नुभएको छ भने कन्टिन्युटी जसको नाम छ उहाँको जसको प्रस्तुत छ त्यही गर्नुहुन्छ कि।
हजुर, त्यही भएर म नाम। अब यस पछाडि आफ्नो केही रचना अथवा सृजना प्रस्तुत गरिदिनु हुनको लागि म योगनाथ खरेलज्यूलाई म अनुरोध गर्छु।
धन्यवाद।
तपाईँले त पहिले नै ताली पाउनु।
हजुर,
अब गाली पाउनुहुन्छ,
म चाहिँ अब त्यसै
गाली पाउनुहुन्छ,
गरी सम्बोधन गर्छु। यस सभाका सभापति महोदय, अतिथिगण तथा यहाँ उपस्थित हुनुभएका सज्जन वृन्दहरू, भनिन्छ राजालाई स्वदेशमा मात्रै पूजनीय हुन्छ।
गाली
राजा भए त राजा भयो भने यति मजाको स्वभावपूर्ण है मैत्रीता कायम गर्दै हामी यहाँ भेला भएका छौँ। जे पनि आज अघि नचिनिएको थियो न जानिएको थियो, हेर्नुहोस् यहाँ आएर यति यत्रो विधि विद्वानहरूलाई भेट्न पाउनु नै सबभन्दा खुसी लाग्यो। त्यसको लागि यहाँले मौका दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद। र मैले पनि सानो मैले चाहिँ के लेखेको छु भने प्राण सास पहिला आफै भित्रलाई हामीले हेर्नु पर्यो नि। बुद्धले बुद्धत्व के गरी प्राप्त गरेका थिए? आफ्नै सास हेरेर, प्राण हेरेर। मैले त्यसको बारेमा अलिअलि खास कोरेर ल्याएको थिएँ, तर म पनि बामे सर्ने मात्रै हुँ है। न कहिले सम्मेलनमा गएको थिएँ, न कहिले कविता लेखेको थिएँ, न कहिले बच्चामा खाता खुजुर कहिले काहीँ यसो उसो गरिरहेको थियो, त्यहाँभन्दा अरू केही गरे होइन। त्यसै टक्कटुक्क गरेँ, यताउति पनि टक्कटुक्क, यस्तो कुनै होइन, खाता खुजुर काम गरेर बसेको मान्छे भर्खर आएको 2 वर्ष भयो है। मेरो नाउँ चाहिँ योगनाथ खरेल, काभ्रे पलाञ्चोक जिल्ला, 5 जना परिवारसहित आएको छु यहाँ। हेर्नुहोस्,
यहाँ थपिएको छ।
यहाँ चाहिँ धेरै सङ्घर्ष गरेको छु। सङ्घर्ष यति हो, कुरा साध्य छैन। नेपालमा गरेको थिइनँ, यो एउटा त्यस्तै लेखेको छु। अब खाता खुजुर लेखेको छु, यहाँले यो धैर्य भएर सम्मान गरिदिनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ प्राणै जीवन हो भनेर भनेको छु है।
ढोका लागिरहेको छ नि त, फेरि गर्नु पर्यो।
ढोका लागिरहेछ, खोलिदिनुहोस्, सुन्नलाई आतुर गर्दै आउँदै हुनुहुन्छ, तर यहीँ हुनुहुन्थ्यो, बाहिर जानुभयो मात्रै है। होइन, हाँसखेल पनि गर्नुपर्छ नि होइन, भरिदियो नि गर्ने र सुरु सुरु भने खुरखुर जानुभन्दा अब मेरो चाहिँ प्राणै जीवन हो भनेर भनेको छु। प्राणैमा छ सबै थोक जीवनको, यो जिन्दगी सबै प्राणमा लुकेको, प्राण चलिरहन्छ आउने जाने निरन्तर। मैले सासको बारेमा कुरा गरेको है, फेरि प्राण भन्नाले प्राण प्राण भन्दा बुझ्नु होला, सास आउने जाने चलिरहन्छ निरन्तर। यस्तो प्यारो प्राणलाई हेर्ने गर जीवनभर। कहिले हामीले सासलाई हेर्ने गरेका छैन कि, सासलाई जहिले पनि व्यवस्था गरिरहेछौँ। कहिले तपाईँले सास गर्नुभयो हेर्नु भएको छ? दम बढ्यो भने दम बढ्यो भनेको छ उकालो चढ्दाखेरि, होइन, हेर्ने प्रयास गर्नु पऱ्यो नि। हो, सासलाई देखिन्न। अब तपाईँ भित्र छिर्नुहोस् न, तपाईँ भित्र तपाईँ छिर्नुहोस्। सास जब तपाईँले सासले तपाईँलाई गर्छ, तपाईँ राग द्वेष पैदा गर्नु भएको छ, कसरी थाहा छ? तपाईँले किन यो यस्तो गर्नुहुन्छ नाकमा, किन गर्नुभएको त्यो बुझ्नु भएको छ अहिलेसम्म? साँच्चै भन्नुहोस् त, कसैले बुझ्नु भएको छ यो तपाईँले नाक किन चलाउनुहुन्छ भन्नुहोस् त?
यो भित्रपट्टि सुकेर
चिलाउँछ अनि के गर्ने?
वास्तविक तत्त्व तपाईँलाई म भन्नेछु, तपाईँले प्रतिक्रिया किन जनाउनुहुन्छ भन न? आएको र गएको सासलाई किन प्रतिक्रिया जनाउनुहुन्छ? प्रतिक्रिया गरेको हो कि केमा गरेको? सासले गर्दाखेरि तपाईँमा आउने जाने बाटोमा सेन्सेसन उत्पन्न भयो, समवेदना उत्पन्न भएर नाकलाई यसो गर्नुहुन्छ, सास आउने जाने बाटोमा तपाईँ यसो गर्नुहुन्छ, छिन छिनमा गर्नुहुन्छ, थाहा छैन तपाईँलाई। त्यही कुरा गरे मैले।
ल ठिक छ।
हेर्नु, प्राणमा छ सबै थोक जीवनको, यो जिन्दगी सबै प्राणमा लुकेको, प्राण चलिरहन्छ आउने जाने निरन्तर, यस्तो प्यारो प्राणलाई हेर्ने गर जीवनभर।
प्राणलाई सधैँ खोज्ने प्रयास गर, प्राणलाई सधैँ खोज्ने प्रयास गर, प्राणै हो सबै थोक जीवनको यसमा पछि नपर। प्राण हो सबै थोक जीवनको यसमा पछि नपर। प्राणलाई हेर्दै जाऊ यसमा छ सबै थोक, जब प्राण जाने बेला हो तब गर्छन् सबै शोक। मर्ने बेलामा चाहिँ अब त्यहाँ शोक गर्न थाल्छन् है, त्योभन्दा पहिले प्राणको मतलबै गरेका छैन, मतलबै छैन। हेर्नुहोस्, प्राणको ध्यान गर्नु जीवनमा निरन्तर। अब तपाईँले सास हेर्ने कुरा मात्रै गरिरहेको छु, हेर्नुहोस् है। प्राणको ध्यान गर्नु जीवनमा निरन्तर, राग दोष छैन कति, गर्नु ध्यान जीवनभर। ध्यानको प्रभावले मुक्तिको बाटो खुल्दछ, वर्षाको फुल फुले झैँ ज्ञानको ज्योति फुल्दछ। प्राणको ध्यान गर्नु जीवनमा निरन्तर। तपाईँले ध्यान गर्ने आकृतिको मूर्तिको होइन के, तपाईँले ध्यान गर्ने तपाईँमा भएको सासको हो। सासै हो सर्वस्व, सर्वस्व। राग द्वेष, हामीले जब सास फेर्दाखेरि जुन राग द्वेष उत्पन्न भएर हामीले प्रतिक्रिया गरेका छौँ कि, त्यसलाई चाहिँ तपाईँले समतामा बसेर हेर्नु पर्यो। राग दोष छैन कति, नगर्नु ध्यान जीवनभर, गर्नु ध्यान जीवनभर। ध्यानको प्रभावले मुक्तिको बाटो खुल्दछ। मुक्तिको बाटो त्यति चान्चुने छैन। हेर्नुहोस्, राम राम भनेर कसै श्याम श्याम भन्ला, कसै अल्लाह अल्लाह भन्ला, कसै समथिङ समथिङ के के भन्ला भन्ला, कसैले यसो भन्ला, कसैले के भन्ला, तर तपाईँले हेर्ने बाटो तपाईँको जीवन नै सास हो, प्राण हो। ध्यानको प्रभावले मुक्तिको बाटो खुल्दछ, वर्षाको फुल फुले झैँ ज्ञानको ज्योति फुल्दछ। अब अर्को सुन्नुहोस्, ध्यान गर्दा गर्दै बाटो खुल्यो मुक्तिको। जब ध्यान गरिन्छ तब बाटो खुल्छ मुक्तिको। त्यस्तो ध्यान प्राणमा छ, चित्त खुल्यो बुद्धिको। त्यस्तो ध्यान प्राणमा छ, चित्त खुल्यो बुद्धिको। कुनै छल कपट नगरी लगाऊ प्राण जुक्तिको। प्राणको ध्यान गरेर बुद्धिले पाए मुक्ति। कुनै छल कपट नगरी लगाऊ प्राणको जुक्ति, प्राणको ध्यान गरेर बुद्धिले पाए मुक्ति। फेरि उहाँ बुद्धिलाई भने होइन मैले, फेरि यस्तो गर्न जाला भने होइन, त्यस्तै हो।
बुद्धिमा जाम भने
त्यस्तै भएर जीवन के भइरहेछ त भन्दाखेरि खेल्दै बितिगो बाल्य अवस्था, खेल्दै बितिगो, खेल्दा खेल्दै बितिगो बाल्य अवस्था, तरुणातिरको तरुणी अवस्था। त्यो सास हेर्नु त मौकै पाएको छैन हेर्नुहोस् है। अब वृद्ध भयो, अब चिन्ता लेला। जन्म्यो, बालक भयो, जवानी भयो, वृद्ध भयो, चिन्ता लेला। प्राणलाई सम्झने कुन हो बेला। खेल्दै बितिगो बाल्य अवस्था, तरुणातिरको तरुण अवस्था, वृद्ध भयो अब चिन्ता लेला, प्राणलाई सम्झने कुन हो बेला। धन्यवाद। यो यहाँले भरोसा गरेर सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
पर्सनल्ली चाहिँ नलिदिनु होला, म पहिल्यै अनुरोध गर्न चाहन्छु। किनभने मैले
संयोग मात्र हुनेछ, कसैको व्यक्तिगत जीवन
संयोग मात्रै हुनेछ,
होइन, त्यसमा मैले के भने समग्रमा भन्न खोजेको हो, तर कसै व्यक्तिगत हिसाबले एक दुईजनाको सहभागितालाई चाहिँ मैले पोइन्ट आउट गर्न खोजेको होइन। तर यो कुनै नयाँ कुरो पनि छैन, यसमा नयाँ कुरो कम्प्लिटली छँदै छैन। तर पनि मैले एउटा चाहिँ कोसिस गरेको मात्रै हो।
ठिक छ, म डन्डीमा होइन, मलाई भर्खरै हालिदिनु, म
हाम्रो प्रकाशजीले यस्तो यस्तो प्रोग्राम छ के छ दाइ भन्नुभयो, ल ठिक छ नि त, म पनि एउटा पढौँला नि त भन्ने हिसाबले मैले यसै त्यत्तिकै लेखेको हो। म कुनै लेखक पनि होइन, म यो स्तम्भकार पनि होइन, कुनै पत्रकार होइन, म केही पनि होइन, तर मेरो एउटा सानो प्रयास मात्रै हो। जस्तो कविता होइन, एउटा कविता होइन, मैले चाहिँ
कविता नै हो,
भाइ पनि दिदिने होइन।
आर्टिकलको रूपमा, त्यही भएर यहाँ कविता धेरै आयो अनि म चाहिँ आफ्नो नाम आफैले जम्प गरे हो खास होइन, बिचमा थियो मेरो, तर मैले सोचेँ आफ्नो यो प्रस्तुति नगर्नु पाए बेटर होला कि जस्तो लागेर मैले चाहिँ गर्न नखोजेको हो होइन।
तर पछि मनले मानेर तपाईँ गर्न लाग्नु, त्यसको लागि धन्यवाद।
धन्यवाद। र यो अलिकति यो मैले चाहिँ सङ्घ संस्थाप्रति हाम्रो अहिले अमेरिकामा भएको नेपाली संस्थाहरूको विषयलाई अलिक मैले नजिकबाट अहिले नेपाल सियारा सोसाइटीलाई पनि हेर्दा र हाम्रो चाहिँ अलिकति यो सामाजिक परिवेशलाई हेर्दाखेरि मलाई अलिकति कोर्न मन लागेर मैले लेखेको हुँ होइन। यसको शीर्षक छ अमेरिकामा नेपाली संस्था र चुनौती। अमेरिकामा बसोबास गर्ने नेपालीहरूको प्राय प्रत्येक राज्यमा कम्तीमा एउटा संस्था र विभिन्न जात जाति क्षेत्रीय समूहको संस्था च्याउ उम्रिए झैँ पलाइरहेका छन्। विभिन्न विचार लिएर अमेरिका जस्तो व्यस्त दुनियाँमा आएर आफ्नो दैनिकी गुजारा गरिरहेका छन्। अमेरिकामा बसोबास गरेका नेपालीहरू विभिन्न वर्गमा विभाजित छन्, जस्तै शिक्षित तथा धनाढ्य वर्ग, साना व्यवसाय तथा 7-Eleven gas स्टेसनमा काम गर्ने वर्ग तथा विद्यार्थी वर्ग रहेका छन्। यी विभिन्न वर्गका मानिसहरूको बीचमा एक आपसमा ठुलो खाडल भएको महसुस भएको छ। पेसाले राम्रो भनेर बुझिने वकिल, डाक्टर, इन्जिनियर, कम्प्युटर इन्जिनियर, ठुला व्यापारी, प्राध्यापक जसको वार्षिक आम्दानी $1 लाख भन्दा धेरै हुन्छ, उनीहरूले आफूहरूलाई अरू नेपालीहरूभन्दा फरक स्तरको सम्झने र व्यवहार पनि त्यस्तै गर्ने, उनीहरूको उठबस गर्ने स्थान र समूह बिल्कुलै फरक रहेको पाइन्छ। अर्को वर्ग जो सामान्य व्यवसाय गर्नेदेखि 7-Eleven जस्ता साना स्टोरमा घन्टा हानेर आफू अनि आफ्नो परिवार पालेर जीवन बिताइरहेका छन्। यी समूहका मानिसहरू प्राय सङ्घ संस्थाका गतिविधिमा सक्रिय भएका र नेपाली भाषा संस्कृतिलाई बचाइराख्नुपर्छ भनेर लागि परेको देखिन्छ। अर्को मुख्य वर्ग युवा तथा विद्यार्थीहरूको वर्ग भनेको सबैभन्दा जोस जागर र उमङ्गले भरिभराउ उमेर हो। भविष्यको अन्धकार गोरेटोलाई उज्यालो गोरेटो कोर्ने स्वर्णिम अवसर भएको उमेर, उज्जवल सपनाका लागि अत्याधिक आत्मविश्वास, सृजनशीलता, सक्रियता र अदम्य साहस भएको युवा अवस्था ज्यादै नै संवेदनशील मानिन्छ। युवाहरूको समूह कुनै पनि मुलुकको सामाजिक, आर्थिक, सांस्कृतिक, राजनैतिक परिवर्तनका लागि वर्तमान साझा शक्ति मानिन्छ। समाजमा रहेका विकृति र विसङ्गतिको अन्त्य गर्दै समाजलाई सही बाटोमा लैजाने शक्ति नै युवाहरू हुन्। अमेरिकाभरि छरिएर यी युवाहरू आआफ्नो तरिकाले भविष्य निर्माणमा कसिएका छन्। अमेरिकामा खुलेका नेपाली सङ्घ संस्थाहरूको बारेमा नेपाली समुदायभित्रका युवाहरूको सहभागिता एकदम कम र फरक किसिमको सोचाइ रहेको पाइन्छ। युवा नेपालीहरू बीचको भरपर्दो नेटवर्किङको अभाव तथा स्थानीय नेपाली संस्थाहरूको कमजोरीका कारण एउटै सहर अथवा काउन्टीभित्र बसोबास गर्ने बीच चिनजान समेत हुन सकेको छैन। यी युवाहरू बीच चिनजान गराउने, आपसी सहयोगको भावना जगाउने, सुख दुःखमा एक आपसमा भाइचारा कायम राख्नका लागि पहल गर्ने व्यक्ति तथा संस्थाहरू भेटिएका छैनन्। नयाँ ठाउँ, नयाँ परिवेश, आफ्नो जन्मभूमि, बुबा आमा, परिवार, साथीभाइलाई छाडी सात समुद्र पारी बिरानो ठाउँमा एक्लोपन बीच समस्यालाई झेल्दै यी युवाहरू अमेरिकामा नेपाली भाषीहरूको उत्थानका लागि भनी खोलिएका अनेकौं संस्थाहरू छन्, तर ती युवाहरूको सहयोग र उत्थानका लागि अघि सर्ने संस्था देखिएका छैनन्। कुनै पनि समाजको समृद्धिको मेरुदण्ड भनेको यो समाजको युवा शक्ति हो। यस्तो युवा शक्ति जो चेतनशील, लगनशील अनि गतिशील छ। आज अमेरिका स्थित नेपाली समाज पछाडि पर्नुमा हामी अभिभावकहरूको ठूलो भूमिका छ। आफ्ना छोराछोरीहरूलाई आफ्नो भाषा, संस्कृति अनि समाजबाट सकेसम्म टाढा राख्यौँ, सीमित मानिसहरूसँग उठबस गरायौँ, आफूभन्दा फरक तह र तब्काका मानिसहरूसँग घुलमेल गर्न हुन्न भन्ने सन्देश दियौँ। हामीले हाम्रा युवाहरूसँग कहिले पनि साझेदारी नै गरेनौँ वा उनीहरूको उत्थानका लागि भनेर कहिल्यै पनि कार्यक्रम गरेनौँ। अहिलेका युवाहरू के चाहन्छन् भन्ने कुरा हामीले जान्न चाहेनौँ। हामी आफ्नो पाराले आआफ्नो डम्फु बजाउँदै हिँडेका छौँ। त्यसैले पनि आजका युवा समूह नेपाली भाषीहरूको कार्यक्रममा साझेदारी गर्न उत्सुक देखिँदैनन्। यस्तै अवस्था झेल्दै जाने हो भने नेपाली समाजले भविष्यमा धेरै ठुलो मूल्य चुकाउनु पर्नेछ। सर्वप्रथम युवाहरू नेपाली समाजबाट क्रमशः विस्थापित हुनेछन् र दोस्रो भाषा, कला, संस्कृति बिर्सनेछन् र तेस्रो अत्याधिक चिन्ताका कारण डिप्रेसनको शिकार समेत हुन सक्नेछन्। अमेरिकामै जन्मिएका र हुर्किएका युवाहरूलाई भने अवसरको खोजीमा धेरै सजिलो हुन्छ। यिनीहरू अनुभवी पनि हुन्छन्।
नेपालमै हुर्किएर आएका युवाहरू र यहाँ हुर्किएका नेपाली अमेरिकन युवाहरूबीच समन्वय गराउन सक्यौँ भने नव आगन्तुक युवाहरूको उत्थानमा धेरै सहयोग पुग्न सक्ने देखिन्छ। त्यसतर्फ हरेक नेपाली जुनसुकै वर्ग वा समुदायका हुन्, धनी वा गरिब, शिक्षित वा अशिक्षित, मजदुर गर्ने वा हाइटेकमा काम गर्ने, डाक्टर, इन्जिनियर वा वकिल, व्यापारी, हामी सबैले आफ्नो राज्यभित्र बसोबास गर्ने नेपाली समुदायहरूले सक्रियता बढाउन आवश्यक छ। आजको 21औं शताब्दीको युग जहाँ चेतनशील अनि समृद्ध समाजको परिकल्पना गरिएको हुन्छ, यो समाज निर्माणका लागि सबै वर्ग र समुदायका मानिसहरूसँग हातेमालो गर्दै अगाडि बढाउनुको विकल्प छैन। आजको दिनमा हामीले लिने हरेक निर्णयहरू विवेकशील हुन आवश्यक छ। हामीहरूले विरोध गर्नु पर्ने कुराहरूलाई पनि भद्र तरिकाले आफ्नो विवेकको सही प्रयोग गरेर गर्नुपर्ने हुन्छ। नेपाली समाजलाई परिवर्तन गरी समृद्ध बनाउने अठोट छ भने क्षणिक फाइदाको लागि कसैको पक्ष पोषण कदापि गर्नु हुँदैन। सामाजिक सङ्घ संस्थामा प्रवेश गरे पनि राजनीतिको खेलमा समाज बाँड्ने गतिविधिको जो कोही पनि बाँड्ने गतिविधि जो कोही भए पनि अविलम्ब बन्द गर्नुपर्छ। केही मानिस सङ्घ संस्थाको नेतृत्व गर्न आउँछ भने अन्ध समर्थक बन्न पनि हुँदैन। नेतृत्व गर्ने मानिस कमसेकम समाजले पचाउने अनुहार र उसको व्यक्तित्व छवि कलङ्कित नभएको हुनुपर्छ। उसले ल्याएको दृष्टिकोण र मुद्दाहरू समाजलाई परिवर्तन गराउन सक्ने साथसाथै समाजलाई सही दिशानिर्देश गराउने खालको छ कि छैन हामीले अध्ययन गर्नुपर्छ। आजका युवा भोलिका कर्णधार हुन् भन्ने कुरालाई यथार्थमा पुर्याउन नेपाली समाज लगायत सङ्घ संस्थामा युवाहरूलाई नयाँ जिम्मेवारी दिनुपर्छ। अमेरिकामा नेपाली समाज अहिले सामाजिक, आर्थिक, राजनैतिक लगायत विविध विकृति र विसङ्गतिको झमेलामा अल्झिएको अवस्था छ। ग्रुप, उपग्रुप, यो पक्ष त्यो पक्ष, समाजभित्र भाँड्ने र भाँडिने, ठग्ने र ठगिने जस्ता कुराहरूले नेपाली समाज गलत बाटोतर्फ लागेको भान हुन्छ। यस्ता गतिविधिले हामी सबै नेपाली समुदायलाई नोक्सानी बाहेक अरू केही हुन्न। अहिलेका प्रबुद्ध वर्गले यस्ता झमेलाहरूलाई पहिचान गरी समयमै हटाउन आवश्यक छ। अमेरिकामा नेपाली समाजलाई केवल चन्दा सङ्कलन गर्ने वा मागी खाने भाँडोको रूपमा मात्र नभएर यहाँ रहेका नेपाली समाजलाई कुन अवस्थामा लैजाने हो त्यसको निर्णय गर्ने जिम्मेवारी युवाहरू सम्मिलित प्रबुद्ध वर्गलाई छोड्न पर्दछ। अमेरिकामा युवाहरूको सक्रिय साझेदारी बिनाको नेपाली समाज सङ्घ संस्थाको भविष्य देखिँदैन। परिवर्तन आजैबाट गर्नुपर्छ अनि आफैबाट सुरुवात गर्ने हो कि? धन्यवाद। मेरो।
11 पढ्थी लाउरे बाँकी कान्छी छोरी, आँखामाथि कालो कोठी, माया लाग्दी हल्का गोरी। आँखामाथि कालो कोठी, माया लाग्दी हल्का गोरी, यताइ भन्थी मुस्कुराउँथी, फिल्म हेर्न जाउन भन्थी। यताइ भन्थी मुस्कुराउँथी, फिल्म हेर्न जाउन भन्थी, रातो टिका कालो गाजल, आउँथी कपाल चट्ट कोरी, भर्खर मात्र 11 पढ्थी लाउरे बाँकी कान्छी छोरी। कम बोल्ने बानी मेरो, लजाउँथे मै बरु, बोलिरहन्थी नाना थरी, चञ्चले त्यो छुची मोरी, भर्खर मात्र 11 पढ्थी लाउरे बाँकी कान्छी छोरी। सोचेको पनि परिस्थिति अनुसार अब त्यहाँ लिडर, नेता अनि देश र सञ्चालन गर्ने अब सिंहदरबार भनौँ, त्यसको परिप्रेक्ष्यमा मैले बसेर एउटा कविता लेखाएको छु, बुझ्नुहुन्छ भन्ने आशा लागेको छ। त्यति लामो छैन, छोटो छोटो खालको छ। यसको शीर्षक छ ओजेलको घर। आमा ढोका उगारी रहेछिन्, घरमा उज्यालो छैन, पारी बत्ती बलिरहेछ वारी, आफ्नै घर हो कि होइन।
घरको साँचो नि छैन हातमा, लुट्ने बरु त्यो को हो। छोरो पारीतिरै छरे मस्तीमा, घरमा छैन केही जो। न घरको मुली छ साथमा, न आफ्नाले हेर्दछ। मरी मरी लाम्टो चुसाए कुपुत्रलाई, न माया छ न टेर्दछ। आहा कति राम्री भन्दै छिमेकी, आँखा लाउँछन् मैमाथि। प्रभु आफ्नैले खुट्टा तान्छन् लडाउँछन्, शिखर पुगे सब साथी। प्रभु आफ्नैले खुट्टा तान्छन् लडाउँछन्, शिखर पुगे सब साथी। हजुर यति नै हो, यो छोटो छ।
लयबद्ध एकदम राम्रो।
अनि त्यहाँपछि।
जुन प्लेटफर्म छ यसले साहित्य प्रेमी हामी जस्तो को लागि सुवर्ण अवसर हो, एकदम गर्वको कुरो हो र यो कन्टिन्युटी होस् भन्ने म चाहन्छु। र मसँग धेरै लामो लामो त छैन, तर छोटो छोटो तिन चारवटा छ, सायद 2-2 मिनटको दरले 10 मिनट जस्तो हुन्छ कि। यहाँ गीतको उहाँले ल्याइहाल्नु कुरा निकालिहाल्नु भएर म एउटा गीत, एक दुईवटा गीत पनि भनिदिन्छु। म सुरु गर्छु है त। मेरो एउटा पहिलो यो गीत छ जसको शीर्षक मैले काली भनेर राखेको छु। तिमी नै भनेर मनमा माया साँचेर, तिमी नै भनेर मनमा माया साँचेर, दुई खोला तरी आएँ डाँडा भन्ज्याङ काटेर, लौ म त आएँ काली तिमीलाई सम्झेर। यो चाहिँ टुक्का मात्रै हो, त्यो अन्तरा आउँदैछ। आँखामा हुन्छ किन चिन्ता देख्न नपाउँदा, आँखामा हुन्छ किन चिन्ता देख्न नपाउँदा, खुसीको सीमा नाग्छ तिमीलाई भेट्दा, गालाको लाली तिम्रो मुस्ताङे स्याउ झैँ, गालाको लाली तिम्रो मुस्ताङे स्याउ झैँ, भुतुक्कै भए म मोहनीलाई। तिमीले भनेर माया मनमा साँचेर, दुई खोला तरी आएँ डाँडा भन्ज्याङ काटेर, लौ म त आएँ काली तिमीलाई सम्झेर। मुटुमा ढुकढुकी किन बढ्छ सम्झना आउँदा, मुटुमा ढुकढुकी किन बढ्छ सम्झना आउँदा, चौतारीको वरपिपल हेर्छु तिमीलाई पर्खिँदा, ओठोको मुस्कान तिम्रो मुस्ताङे हिमाल झैँ, भुतुक्कै भएँ म मोहनीलाई झैँ। यो चाहिँ एउटा गीत थियो, धन्यवाद। अर्को एउटा सन्दर्भ छ विदेश मुगलान। हामीहरू सबै रोजगार रोजगार बेरोजगार भन्छौँ र हामी देशबाट पलायन हुन्छौँ। यसैको विषयमा यसो सानो लेखेको छु। विदेशै विदेश दगुरे मातृभूमि छोडेर, सुख खुसी मिल्छ भविष्यमा भनेर, विदेशै विदेश दगुरे मातृभूमि भनेर, सुख खुसी मिल्छ भविष्यमा भनेर, सपनै सपना बुने परदेशमा भुलेर, दुःख आँसु सँगाले कि लालचमा परेर, दुःख आँसु सँगाले कि लालचमा परेर, हारौँ भने मिलेन छाडौँ भने सकिन, हारौँ भने मिलेन छाडौँ भने सकिन, सबै वैदेशिक रोजगारी भन्छ जिन्दगी यसरी कहिलेसम्म चल्छ, सबै वैदेशिक रोजगारी भन्छ जिन्दगी यसरी कहिलेसम्म चल्छ, जन्मघरको सम्झना आँखामा छ, आँगनको धुलो पाइतालाभरि टाँसिएको छ। दोस्रो अन्तरा, आशै आश बोके निराश हुँदा पनि औँसीको रात बित्छ सुनौलो किरण छाउँछ भनी, आशै आश बोके निराश हुँदा पनि औँसीको रात बित्छ सुनौलो किरण छाउँछ भनी, धनै धन जोडे परदेशमा डुलेर, धनै धन जोडे परदेशमा डुलेर, साथी सङ्गी भुले कि रमझममा परेर, हारौँ भने मिलेन छाडौँ भने सकिन, हारौँ भने मिलेन छाडौँ भने सकिन, सबै वैदेशिक रोजगारी भन्छ जिन्दगी यसरी कहिलेसम्म चल्छ, जन्मघरको सम्झना आँखामा छ, बारीको माटो पाइतालाभरि अत्केलाभरि पोतिएको छ। Thank you, धन्यवाद। अर्को एउटा छ मातृभूमि भन्ने, अलिकति गर्मी गर्मी फिल भयो। कविता भन्छ तपाईँहरूलाई भएको थियो कि
होइन, कविता
ल म
कवितासँग बस्दा एकछिन आउँछ।
एउटा मातृभूमि भन्ने छ, त्यो पनि सुनाइदिन्छु। सुनौलो धानको बाली झुलेको तराई, परदेशी भाछु मन छैन पराई, सुनौलो धानको बाली झुलेको पराई, परदेशी भाछु मन छैन पराई, लाली गुराँस पहाडैभरि डाँफे नाचेको, खोला नाला झरना अनि मन्दिर हाँसेको, सम्झेर सुत्छु नेपाल देखिन सपनीमा हिमाल, सम्झेर सुत्छु नेपाल देखिन सपनीमा हिमाल। वर्षौँ बित्यो मातृभूमिको माटो छोडेको, कसरी मेटौँ गुन्द्रुक र भटमास हिँडोसँग खाएको, वर्षौँ बित्यो मातृभूमिको माटो छोडेको, कसरी मेटौँ गुन्द्रुक र भटमास ढुडुसँग खाएको, मुटुभरि माया आँखाभरि तस्बिर हरपल झस्किन्छ, चौतारी भन्ज्याङ र उकाली ओह्राली कसरी बिर्सिन्छ। सम्झेर सुत्छु नेपाल, देखिन्न सपनी महिवाल। धन्यवाद। अब अर्को दुईटा पनि छन् रहेछ, तर अहिले यति नै गर्छु। धन्यवाद।
धन्यवाद लीला गुरुङज्यू। उहाँ र मेरो लामो चिनजान हो।
घट्छ सुन्दै जाँदाखेरि त्यति लामो पनि नहोला। शीर्षक छ आमा तिम्रो छोरो जरुर फर्किन्छ। धेरै दिन भयो आमा, आजकल हरेक दिन तिमीलाई सपनीमा देख्छु। तिमीले मलाई चिसो हुँदा ओढाएको ओढ्ने सम्झन्छु अनि ब्ल्याङ्केटको रापमा टाउको लुकाउन खोज्छु, तर चिसो जान्न आमा। जाडो कति बढेको यो साल, तिमीलाई त थाहा छ नि मलाई कति छिटो चिसोले समात्छ। ओर्किन्छु, फर्किन्छु, निसासिन्छु अनि त्यो कालो निष्पट्ट अँध्यारोमा सुस्तै कसैले बोलाए झैँ लाग्छ, बाबु बाबु। म झल्यास बिउजिन्छु, तर तिमी त्यहाँ हुन्नौ। मेरो हरेक दिनको सपना भएको छ यो, तर अब पुग्यो मलाई, अब पुग्यो। अब केही दिन, अब केही वर्ष पर्ख आमा, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। देखेको छु आमा तिमी अचेल अलिक गलेकी छौ। देखेकी छौ आमा तिमी अचेल गलेकी छौ, तिम्रो तेजिलो मुहार अहिले पहिले जस्तो छैन। देखेको छु आमा तिमी अचेल अलि गलेकी छौ, तिम्रो तेजिलो मुहार अहिले पहिले जस्तो छैनन्। भाइबरको भिडियोमा म तिम्रो गाला फुले झैँ देख्छु। सुनेको छु अहिले तिमी एक्लै बगैँचामा हिँड्न थालेकी छौ रे, लौरीको सहारा लिएर। तिमीसँगै बगैँचामा टुल्न तिम्रो छोरो साथमा छैन। हो आमा, तिम्रो छोरो परदेशी भयो। यतिका समय त कुर्यौ, अब केही दिन, अब केही वर्ष पर्ख आमा, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। तिम्रो लौरी त्यही हो नि आमा, जुन लौरी जुन म सानो हुँदा मैले परको उत्तिसको रुख काटेर हजुरआमाको लागि बनाएको थिएँ। तिम्रो लौरी त्यही हो नि आमा, जुन लौरी मैले सानो छँदा परको उत्तिसको रुख काटेर हजुरआमाको लागि बनाएको थिएँ। तिमीलाई थाहा छ नि आमा, सानोमा म कविता लेख्दा आमाको बुढेसकालको लौरी भन्छु भन्थे। तिमीलाई त थाहा छ नि आमा, सानोमा म कविता लेख्दा आमाको बुढेसकालको लौरी बन्छु भन्थे। ती कविता अझै पनि त्यही सेतो ट्याङ्कामा होला, जुन तिमीले म जन्मेको बखत मामा घरबाट सुत्केरी बस्दा लिएर आएकी थियौ। लौरी त के आमा, तिमीलाई नयाँ लौरी बनाइदिन समेत तिम्रो छोरो नजिक छैन। हो आमा, मलाई पुग्यो। यत्तिका समय त कुर्यौ, अब केही दिन, अब केही वर्ष पर्ख आमा, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। तिमीलाई लाग्दो होला मैले तिमीलाई बिर्सेको छु। तिमीलाई लाग्दो होला मैले तिमीलाई बिर्सेको छु, तर होइन आमा, म त तिम्रो मुटुको टुक्रा हुँ। मुटु मुटु बिना कसरी बाँच्न सक्छ र? सधैँ सम्झना आउँछ तिम्रो। भान्सामा केही बनाउँदा सम्झिन्छु, बाटोमा कोही तिमी जस्तो देखे सम्झन्छु, बिहान घाम लाग्दा सम्झिन्छु, बेसरी पानी पर्दा तिमीले मलाई छाता ओढाएर स्कुल पुऱ्याएको सम्झन्छु, धेरै जाडो हुँदा तिमीले कम्बल निकाली मलाई ओढाएको सम्झन्छु, गर्मीले पसिना पसिना हुँदा तिमीले बनाएको सर्बत सम्झिन्छु। मैले परदेशमा बिताएको हरेक पल तिमीलाई सम्झेको छु। अब धेरै भयो आमा, यतिका दिन त पर्ख्यौ, अब केही दिन, अब केही वर्ष पर्ख आमा, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। थाहा छ आमा, अझ धेरै सम्झना त चाडपर्वमा आउने रहेछ। थाहा छ आमा, अझ धेरै सम्झना त चाडपर्वमा आउने रहेछ। पार्कमा साना साना नानी पिङमा झुलेको देख्दा तिमीले मलाई काखमा राखी लिङ्गे पिङ खेलाएको याद आउँछ। ती पिङको झुलना झुल्दा म तिमीलाई सम्झन्छु। तिमीले डोको नाम्लो लिई मेरो हात समाती तोरीबारी लग्दा जसरी म खुसीले उफ्रिन्थेँ, यहाँको टुलिप हेर्दा मलाई त्यति खुसी हुन्न। ती रङ्गी बिरङ्गी टुलिपको मैदान घुम्दा म तिमीलाई सम्झन्छु। कति सालको दसैँ त यसै बित्यो, दिनरात केही नै नभनी। कति सालको दसैँ त यसै बित्यो, दिनरात काममै बसेर। अब तिमीसँगै टिका थापी दसैँ मनाउन छिट्टै आउँदैछु। यत्तिका वर्ष त पर्ख्यो आमा, अब केही दिन, अब केही वर्ष, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। धेरै भयो अब त भनेर अस्तिको साल त जेनतेन बिदा मिलाएर सेल पकाएँ।
धेरै भयो अब त भनेर अस्तिको साल त जेनतेन गरी बिदा मिलाएर सेल पकाएँ। ती सेलहरू बनाउँदा मेरा हातहरूले तिमीलाई सम्झिए। मिठो भएन आमा, मिठो भएन आमा सेल, साह्रो न साह्रो, न चिनी पुगेछ न घिउ नै। ती नमिठा सेल टोक्दा मेरा मिठा स्वादहरूले तिमीलाई सम्झिए। न दसैँको जमरा, न तिहारको देउसी भैलो, सबैका आमा चिटिक्क परेको फोटो फेसबुकमा हेर्दा मेरा आँखाहरूले तिमीलाई सम्झिए। अनि कति दसैँ तिहार त मात्र तातो पानीमा पाउरोटी खाएर सुतेको छु आमा। अनि कति दसैँ र तिहार त मात्र तातो पानीमा पाउरोटी खाएर सुतेको छु आमा। चाडपर्वको दिन पानीमा पाउरोटी चोपेर खाँदा मेरा परेलीहरूले तिमीलाई सम्झिन्छन्। निन्द्रा लागोस् पनि कसरी, निन्द्रा लागोस् पनि कसरी, म सुत्न खोज्छु अनि मेरो खुल्ला सपनाले तिमीलाई सम्झिन्छन्। अब पुग्यो, मलाई पुग्यो, यत्तिका वर्ष त पर्ख्यौ, अब केही दिन, अब केही दिन, अब केही वर्ष, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। अब भयो आमा, धेरै छैन, अब भयो आमा, धेरै छैन, तिम्रो छोरो छिट्टै फर्किँदैछ। मलाई थाहा छ, म नजिक हुने बित्तिकै तिमी आधा बिरामी त त्यसै ठिक हुन्छ। मलाई थाहा छ, म नजिक हुने बित्तिकै तिम्रो आधा बिरामी त यसै ठिक हुन्छ। तिम्रो मुहार यसै चम्किन्छ, तिम्रो हात गोडामा तागत मेरा पाइला देख्ने बित्तिकै आउँछ। तिमी भन्थ्यौ नि, तिमी भन्थ्यौ नि तिमीलाई खान नरुचेको खाना, तिमी भन्थ्यौ नि तिमीलाई खान नरुचेको खाना मलाई खुवाएपछि यत्तिकै इच्छा आउँछ। आमा, ती दिन छिट्टै आउँदैछन्। तिम्रो परदेशी छोरो तिमीसँगै बसी तिम्रो हातले बनाएको मिठो साग र भात खाएर मस्त मस्तसँग तिम्रो काखमा निदाउन छिट्टै आउँदैछ। यत्तिका दिन त कुर्यौ, अब केही दिन, अब केही समय पर्ख आमा, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। धन्यवाद।
धन्यवाद धेरै धेरै।
सुन्दै जाँदाखेरि त्यति लामो पनि नहोला। शीर्षक छ आमा तिम्रो छोरो जरुर फर्किन्छ। धेरै दिन भयो आमा, आजकल हरेक दिन तिमीलाई सपनीमा देख्छु। तिमीले मलाई चिसो हुँदा ओढाएको ओढ्ने सम्झन्छु अनि ब्ल्याङ्केटको रापमा टाउको लुकाउन खोज्छु, तर चिसो जान्न आमा। जाडो कति बढेको यो साल, तिमीलाई त थाहा छ नि मलाई कति छिटो चिसोले समात्छ। ओर्किन्छु, फर्किन्छु, निसासिन्छु अनि त्यो कालो निष्पट्ट अँध्यारोमा सुस्तै कसैले बोलाए झैँ लाग्छ, बाबु बाबु। म झल्यास बिउजिन्छु, तर तिमी त्यहाँ हुन्नौ। मेरो हरेक दिनको सपना भएको छ यो, तर अब पुग्यो मलाई, अब पुग्यो। अब केही दिन, अब केही वर्ष पर्ख आमा, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। देखेको छु आमा तिमी अचेल अलिक गलेकी छौ, देखेकी छौ आमा तिमी अचेल गलेकी छौ, तिम्रो तेजिलो मुहार अहिले पहिले जस्तो छैन। देखेको छु आमा तिमी अचेल अलि गलेकी छौ, तिम्रो तेजिलो मुहार अहिले पहिले जस्तो छैन। भाइबरको भिडियोमा म तिम्रो गाला फुले झैँ देख्छु। सुनेको छु अहिले तिमी एक्लै बगैँचामा हिँड्न थालेकी छौ रे, लौरीको सहारा लिएर। तिमीसँगै बगैँचामा डुल्न तिम्रो छोरो साथमा छैन। हो आमा, तिम्रो छोरो परदेशी भयो। यतिका समय त कुर्यौ, अब केही दिन, अब केही वर्ष पर्ख आमा, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। तिम्रो लौरी त्यही हो नि आमा, जुन लौरी जुन म सानो हुँदा मैले परको उत्तिसको रुख काटेर हजुरआमाको लागि बनाएको थिएँ। तिम्रो लौरी त्यही हो नि आमा, जुन लौरी मैले सानो छँदा परको उत्तिसको रुख काटेर हजुरआमाको लागि बनाएको थिएँ। तिमीलाई थाहा छ नि आमा, सानोमा म कविता लेख्दा आमाको बुढेसकालको लौरी भन्छु भन्थे। तिमीलाई त थाहा छ नि आमा, सानोमा म कविता लेख्दा आमाको बुढेसकालको लौरी बन्छु भन्थे। ती कविता अझै पनि त्यही सेतो ट्याङ्कामा होला, जुन तिमीले म जन्मेको बखत मामा घरबाट सुत्केरी बस्दा लिएर आएकी थियौ। लौरी त के आमा, तिमीलाई नयाँ लौरी बनाइदिन समेत तिम्रो छोरो नजिक छैन। हो आमा, मलाई पुग्यो। यत्तिका समय त कुर्यौ, अब केही दिन, अब केही वर्ष पर्ख आमा, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। तिमीलाई लाग्दो होला मैले तिमीलाई बिर्सेको छु, तिमीलाई लाग्दो होला मैले तिमीलाई बिर्सेको छु, तर होइन आमा, म त तिम्रो मुटुको टुक्रा हुँ।
मुटु मुटु बिना कसरी बाँच्न सक्छ र? सधैँ सम्झना आउँछ तिम्रो। भान्सामा केही बनाउँदा सम्झिन्छु, बाटोमा कोही तिमी जस्तो देखे सम्झन्छु, बिहान घाम लाग्दा सम्झिन्छु, बेसरी पानी पर्दा तिमीले मलाई छाता ओढाएर स्कुल पुऱ्याएको सम्झन्छु, धेरै जाडो हुँदा तिमीले कम्बल निकाली मलाई ओढाएको सम्झन्छु, गर्मीले पसिना पसिना हुँदा तिमीले बनाएको सर्बत सम्झिन्छु। मैले परदेशमा बिताएको हरेक पल तिमीलाई सम्झेको छु। अब धेरै भयो आमा, यतिका दिन त पर्ख्यौ, अब केही दिन, अब केही वर्ष पर्ख आमा, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। थाहा छ आमा, अझ धेरै सम्झना त चाडपर्वमा आउने रहेछ। थाहा छ आमा, अझ धेरै सम्झना त चाडपर्वमा आउने रहेछ। पार्कमा साना साना नानी पिङमा झुलेको देख्दा तिमीले मलाई काखमा राखी लिङ्गे पिङ खेलाएको याद आउँछ। ती पिङको झुलना झुल्दा म तिमीलाई सम्झन्छु। तिमीले डोको नाम्लो लिई मेरो हात समाती तोरीबारी लग्दा जसरी म खुसीले उफ्रिन्थेँ, यहाँको टुलिप हेर्दा मलाई त्यति खुसी हुन्न। ती रङ्गी बिरङ्गी टुलिपको मैदान घुम्दा म तिमीलाई सम्झन्छु। कति सालको दसैँ त यसै बित्यो, दिनरात केही नै नभनी। कति सालको दसैँ त यसै बित्यो, दिनरात काममै बसेर। अब तिमीसँगै टिका थापी दसैँ मनाउन छिट्टै आउँदैछु। यत्तिका वर्ष त पर्ख्यो आमा, अब केही दिन, अब केही वर्ष, अनि तिम्रो छोरो जरुर फर्किन्छ। हो आमा, तिम्रो छोरो जरुर फर्किन्छ। धेरै भयो अब त भनेर अस्तिको साल त जेनतेन बिदा मिलाएर सेल पकाएँ। धेरै भयो अब त भनेर अस्तिको साल त जेनतेन गरी बिदा मिलाएर सेल पकाएँ। ती सेलहरू बनाउँदा मेरा हातहरूले तिमीलाई सम्झिए। मिठो भएन आमा, मिठो भएन आमा सेल, साह्रो न साह्रो, न चिनी पुगेछ न घिउ नै। ती नमिठा सेल टोक्दा मेरा मिठा स्वादहरूले तिमीलाई सम्झिए। न दसैँको जमरा, तिहारको देउसी भैलो, सबैका आमा चिटिक्क परेको फोटो फेसबुकमा हेर्दा मेरा आँखाहरूले तिमीलाई सम्झिए। अनि कति दसैँ तिहार।
आयोजक कमिटीलाई नेपाल सियाटल समाज प्रथम यसको प्रथम साहित्य कार्यक्रममा सहभागी हुन पाएकोमा म आफूलाई धेरै नै भाग्यमानी ठान्छु। यो मौका पनि कस्तो मिलाएको छ भनेदेखि कतैबाट कोही भाग्ने स्थिति छैन। कविता सुनाउने यो मौका यस्तो ठुलो मौका हुन्छ वास्तवमै। मेरो यो कविता चारवटा कविता छ, तर धेरै लामो छैन। तर साथीहरूको जुन हिसाबलाई हेर्दाखेरि चारवटा कविता बराबर एउटा कविता छ मेरो, है त। अब कविताको शीर्षक छ, पहिलो कविताको शीर्षक छ सूत्र के हो थाहा छैन। कसलाई जनता भनौँ म, कार्यकर्ता कति थाहा छैन, पार्टी पछि उति मान्छे जनता कहाँ थाहा छैन, बालक वृद्ध जताततै जवान लक्का थाहा छैन, चालक धुर्त जताततै वाहक पक्का थाहा छैन, सूर्य अस्त भए पुग्यो कति पिउने थाहा छैन, स्वार्थ आफ्नो पुगे भइगयो कति जिउने थाहा छैन, विधान एउटा बसे हुन्थ्यो निदान के हो थाहा छैन, भ्रम सञ्चार माध्यम गर्छन् कहाँ लग्छन् थाहा छैन, बुझ्न मलाई गाह्रो भयो कसले बुझ्छ थाहा छैन, भेल आई बगाई लान्छ कसले थुन्छ थाहा छैन, नदी रातो देख्छु अचेल, नदी रातो देख्छु अचेल के को नदी थाहा छैन, स्वप्न मेरो नहोस् सत्य, स्वप्न मेरो नहोस् सत्य किन झस्के थाहा छैन, भेष मेरो भाषा मेरो, भेष मेरो भाषा मेरो खोज्छ कसले थाहा छैन, धरती मेरो आकाश मेरो जोत्छ कसले थाहा छैन, पुकार मेरो, पुकार मेरो मात्र मेरो पुकार यो छ, मात्र मेरो पुकार यो छ, सुन्छ कसले थाहा छैन, सोच्दै गयो जटिल हुन्छ सूत्र के हो थाहा छैन। अर्को कविताको शीर्षक छ भुल्न गाह्रो। यहाँ आएपछि त पुराना कुराहरू सम्झिन्छ, नेपालका कुराहरू, है त। फाल्दै बारीमा हाम, फाल्दै बारीमा हाम, हुत्त हुत्त लखेटिँदै को छिटो भन्दै बाजी थापेको भुल्न गाह्रो। छुटेको ठेकी मेरो, छुटेको ठेकी मेरो, मोही माग्न नजानेर छुटेको ठेकी मेरो मोही माग्न नजानेर थोती ती जेठी आमा हाँसेको भुल्न गाह्रो। यस्तो ताली साली भन्नु घरमा साली आएको र कविहरूलाई ताली आएको मनपर्छ कि। हजुर। मिलाउने निहुमा टोपी, मिलाउने निहुमा टोपी साथीको उल्टो पारी, मिलाउने निहुमा टोपी साथीको उल्टो पारी गरेको खिल्ली आज मलाई भुल्न गाह्रो। डोरी त्यो मदानीको, डोरी त्यो मदानीको मिलाउन नजानेर छचल्किँदो स्वाद तरको, छचल्किँदो स्वाद तरको मलाई भुल्न गाह्रो। रगतामै औँला मेरो, रगतामै औँला मेरो काट्न घाँस नजानेर च्यातेको सान्नानीको, च्यातेको सान्नानीको पछौरी भुल्न गाह्रो। अब अर्को कविता छ, अलि रुन्चे रुन्चे भएर गयो। तर रोक्न सकिन, तर रोक्न सकिन। देउरालीको बाटो हुँदै लुरु लुरु लेक बेसी गरिरह्यो कुहिरो, तर रोक्न सकिन। कलिला मकैका बोटहरू, असिनाले छुटेका पातहरू, गुड कतै चल्ला कतै माउ कतै छत बिछत प्वाखहरू हेरिरहेँ तर रोक्न सकिन। गलामा माला अनि गालामा अबिर लगाउने विवश हातहरू, गलामा माला अनि गालामा अबिर लगाउने विवश हातहरू, धरधरी बहेका आमाका निर्दोष आँखामा आँसुहरू हेरिरहेँ तर रोक्न सकिन। बलेनीमा सिउँदो पखाल्दै व्यथा पोख्ने अधुरा सपनाहरू, आगोका लप्काले खाएका हरेक अपुरा इच्छा र आकाङ्क्षाहरू हेरिरहेँ तर रोक्न सकिन। अलिक भावुक बनायो मैले, होइन? लामो भयो कि ठिकै छ होइन? अब अर्को छ शान्तिको खोजी। यो नेपालको राजनीतिको एउटा निचोड जस्तो लाग्छ मलाई, तर जहिले पनि अशान्त के को लागि अशान्त हो त भन्दा शान्तिको लागि लडेको, जसले पनि शान्तिको लागि लडे होइन।
कहिले नभेट्ने,
अब हेरौँ
कहिले नभेट्ने।
शान्तिको खोजी। म बालक छँदा शान्ति हँसियाले घाँस काट्दै थिएँ, म जवान हुँदा शान्ति हथौडाले डल्ला फोर्दै थिएँ। कम्युनिस्ट पार्टीहरूको थियो। एक दिन साँझमा भेटे उनीलाई, एक दिन साँझमा भेटे उनीलाई आकाशका तारा गन्दै थिए। नहेर त्यो बैमानीलाई मैले भने, भोलि घाम लाग्दा लुक्नेलाई। फेरि भेटे उनीलाई रुखमुनि, श्रीपेशलाई ढुङ्गाले थिचेर शीतल ताप्दै थिए। मैले भने, म तिमीलाई कति खोजी हिँडेँ, अहिले के गर्दैछौ? उनले भनिन्, म किन बेचमा छु, म अहिले किन बेचमा छु, अस्ति क्रान्ति किने, अहिले देश बेच्दैछु। ल, यति नै छोड्छु। अब यो अर्को छ अन्तिम, यसले अलिकति मुडलाई चेन्ज गरौँला। प्यारोडी शैलीमा छ यो, अलिक गीत हो तर यसलाई मैले अलिकति कन्भर्ट गरेको छु है। यो प्रेमध्वज प्रधानकोले गाएको गीत थियो। पर लैजाऊ फुडहरू, फुडहरू, पर लैजाऊ फुडहरू, छोपिदेऊ माछा भुटुङ, बन्द गर बिर्कोहरू, मेरो पेट बढ्ने सबै चिजहरू, मेरो पेट बढ्ने सबै चिजहरू। पार्टीको बिचमा म एक्लो, भुँडीले हुँदैन, पार्टीको बिचमा म एक्लो, भुँडीले हुँदैन, पानी मात्रै तन्काउँदा पनि पेट साप हुँदैन, सडकमा पनि गन्ती छैन, ढाई ढुई नआउने कुनै ठाउँै छैन, सरी है यसको लागि, ढाई ढुई नआउने कुनै ठाउँै छैन, पर लैजाऊ फुडहरू, छोपिदेऊ माछा भुटुङ, बन्द गर बिर्कोहरू, मेरो पेट बढ्ने सबै चिजहरू। बिहानैदेखि कुदौला, उठ्ने मन हुँदैन, बिहानैदेखि कुदौला, उठ्ने मन हुँदैन, आत्तिएर मन उठ्न खोज्छ तर भुँडी उठ्दैन, ओछ्यानमा पनि गन्ती छैन, धाई ढुई नआउने कुनै ठाउँै छैन, पर लैजाऊ फुलहरू छोपिदेऊ माछा भुटुन, बन्द गर बिर्कोहरू, मेरो पेट बढ्ने सबै चिजहरू। धन्यवाद।
सहरको। यी हावाले बोलिदिन्छन्, मनका बह खोलिदिन्छन् यो सहरमा। यी हावाले बोलिदिन्छन्, मनका बह खोलिदिन्छन् यो सहरमा। सीमित जनमानस असम्भव परिवेश, सीमित जनमानस असम्भव परिवेश, यही परिवेशले खोलिदिन्छन् यो सहरमा। यी हावाले बोलिदिन्छन्, मनका बह खोलिदिन्छन् यो सहरमा। कहर रहरको यो मर्जी, कहर रहरको यो मर्जी, आँखा पानी बर्जी बोलिदिन्छन् यो कहरमा। यी हावाले बोलिदिन्छन्, मनका बह खोलिदिन्छन् यो सहरमा। पानी हावा र माटोले बनेको यो शरीर, पानी हावा र माटोले बनेको यो शरीर, बाकस खरानी माटोमै भोलिदिन्छन् यो सहरमा। यी हावाले बोलिदिन्छन्, मनका बह खोलिदिन्छन् यो सहरमा। यो यही परिवेशमा घोलिदिन्छन्, आँखा पानी बर्जी बोलिदिन्छन् यो कहरमा। बाकस खरानी माटोमै भोलिदिन्छन् यो सहरमा। यी हावाले बोलिदिन्छन्, मनका बह खोलिदिन्छन् यो सहरमा। अर्को कविता चाहिँ तपाईँहरूले अब लक्ष्मीप्रसाद देवकोटाको पागल कतिको सुन्नु भएको छ होइन? I wrote it based on the extended version of पागल भनेर लेखेको हो होइन। यो चाहिँ लक्ष्मीप्रसाद देवकोटाको जन्मदिनको दिन यतिकै लेख्दा लेख्दै आएको हो। कविताको शीर्षक छ एक्सटेन्डेड पागल और विस्तारित पागल। तिमी आकाशमा जहाज उडाउने कुरा गर्छौ साथी, म खुल्ला आकाशबाट झरेर पानीमा तैराउने कोसिस गर्छु। यस्तै छ मेरो हाल। कहिले हरियो प्रमाणपत्रको कुरा त कहिले रातो चन्द्र सूर्य धनुषको नगरीमा। म छरपष्ट कागजको अक्षरलाई कोरी किताब बनाउने कोसिस गर्छु साथी, तिमी छरपष्ट अक्षरलाई निभाउने कोसिसमा। यस्तै छ मेरो हाल। म ढुङ्गालाई मान्छे देख्छु त मान्छेलाई ढुङ्गा। तिमी धरातलमा गहिरा कुरा गर्छौ साथी, म धरातललाई कसरी गहिरो पार्ने। जरुर साथी म पागल, यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बासनालाई स्वाद लिन्छु। धन्यवाद।
कल्पनाको सागरमा डुब्दा डुब्दै क्षितिजलाई भेटाउने मृगतृष्णामा भुलेछु म त। कल्पनाको सागरमा डुब्दा डुब्दै क्षितिजलाई भेटाउने मृगतृष्णामा भुलेछु म त। अन्यलतालाई छिचोल्दै गन्तव्यको पर्खाइमा पुगेछु म त। अन्यलतालाई छिचोल्दै गन्तव्यको पर्खाइमा पुगेछु म त। गन्तव्य र क्षितिजलाई खोज्दा खोज्दै थाकिसकेछु म त। गन्तव्य र क्षितिजलाई खोज्दा खोज्दै थाकिसकेछु म त। आफ्नै पहिचान हराइदिँदा बेवारिसे लास झैँ भएछु म त। आफ्नै पहिचान हराइदिँदा बेवारिसे लास झैँ भएछु म त। बाध्यता नै बाध्यतामा भ्याइ नभ्याइ भएको छु म त। बाध्यता नै बाध्यतामा भ्याइ नभ्याइ भएको छु म त। ठुलो भिडबाट हराउन पुग्दा आफन्तबाटै टाढिएछु म त। आफ्नो मनको अन्तर्भावहरूलाई कविता मार्फत पोख्दैछु म त। आफ्नो मनको अन्तर्भावहरूलाई कविता मार्फत पोख्दैछु म त। क्षितिजको अन्धकारमा उज्यालो प्रकाशको झनै महत्त्व भइदिँदा त्यही प्रकाश कुर्दै बसेको छु म त। त्यही प्रकाश कुर्दै बसेको छु म त। धन्यवाद।
अझै लामो छ।
होइन, यो अर्को हो, यो अर्को, यो अलि फरक शैलीको छ है। यो मनमा त के के छ छनी। यो मनमा त के के छ छनी, साँच्चै के तिमी पत्याउन सक्छौ यदि मैले भने मेरो मनभरिका कुरा जसरी मैले सुनाएको थिएँ मेरा भाइहरूलाई सुनकेशरी रानीको कथा। यदि मैले पोखे भने जसरी पोख्छन् नानीहरू बटुकीभरिको मकै, उसै गरी मैले पोखे भने मेरो मनभरिको व्यथा। मनमा त के के छ नि। मृगनयनी आँखा भन्दै तिम्रै आँखाको कविता लेख्ने अनि सँगसँगै रम्दै राजहंसका जोडीहरू जस्तै मिलन गाँस्ने। मनमा त के के छ नि। पर क्षितिजबाट तिमी आइरहँदा सिनेमाको हिरो जस्तै लम्कँदै सुस्त सुस्त गर्ल्याम अँगालोले ढाक्ने, जसरी ढाक्छन् सेता हिउँले कञ्चन हिमालहरू, अनि ती नयनहरूमा हेर्दै तिम्रा ती अधरहरूमा चुमिरहने। मनमा त के के छ नि। धन्यवाद।
मैले आज एउटा कविता अनि एउटा गजल लिएर आएको छु। अहिलेको यो हाम्रो देशमा भइरहेको यो उतार चढावहरूलाई अलिकति कविताको रूपमा, जस्तो कि हामी अब म र तिमीमा फरक छ। जस्तो कि अब मैले भनेको तपाईँलाई केही लाग्दैन, तपाईँले भनेको मैले नसुने जस्तो गर्छु। त्यो हिसाबले मैले अलिकति लेख्न खोजेको छु। होप तपाईँहरूले मन पराउनु हुन्छ होला। शीर्षक छ असमानता हामी बीचको। हो, तिमी र म बीच अझै धेरै असमानताहरू विद्यमान छन्। हो, तिमी र म बीच अझै धेरै असमानताहरू विद्यमान छन्। एउटै गर्भबाट सृजित, एउटै वात्सल्यमा हुर्किएका हामी। म बुद्धको कुरा गर्छु, तिमी मलाई युद्ध सम्झाउँछौ। म बुद्धको कुरा गर्छु, तिमी मलाई युद्ध सम्झाउँछौ। म भातृत्व अनि सद्भाव पस्त्याउँछु, तिमी जातीय विभेद सामु उभ्याउँछौ। परिवर्तनको सङ्घारमा आश्वासन बाँड्ने म भविष्यको सुन्दर तस्बिर देखाउँछु। परिवर्तनको सङ्घारमा आश्वासन बाँड्ने म भविष्यको सुन्दर तस्बिर देखाउँछु। तिमी अस्मिता लुटिएका वस्तुसरी बेचिएका नारी मुहारहरू औल्याउँछौ। म शब्द शब्दमा माया मिश्रित जिन्दगीका भाव दर्शाउँछु। म शब्द शब्दमा मिश्रित जिन्दगीका भाव दर्शाउँछु। तिमी कर्कश धुन मिसिएको मृत्यु ताण्डव सुनाउँछौ। हो, म मान्छु हामीमा भिन्नता छ। हो, म मान्छु हामीमा भिन्नता छ। सोच, आचरण, लक्ष्य पृथक छ अनि आवश्यकता रहरसँगै सपनामा कुनै मेल छैन। म समस्याको समाधान खोज्छु, तिमी जड पछ्याउने हद गर्छौ। म समस्याको समाधान खोज्छु, तिमी जड पछ्याउने हद गर्छौ। म निरन्तर सम्बन्धन चाहन्छु, तिमी क्रमशः परिवर्तन खोज्छौ। म राष्ट्र निर्माणमा आफ्नो भूमिका खोज्छु, तिमी सस्तो मानव तस्कर बीच अल्झिन्छौ। म प्राकृतिक स्रोत परिचालनको कुरा गर्छु, तिमी नदी नाला बेचिएको सम्झिन्छौ। वीर गोर्खाली अनि सगरमाथा सम्झी म गर्वले शिर उठाउँछु। वीर गोर्खाली अनि सगरमाथा सम्झी म गर्वले शिर उठाउँछौ। तिमी सस्तो कामदार बनी विदेशीका विवश नेपाली गन्छौ। म प्रजातन्त्र गणतन्त्रसँगै लोकतन्त्रसम्मको परिवर्तन उभ्याउँछु। म प्रजातन्त्र गणतन्त्रसँगै लोकतन्त्रसम्मको परिवर्तन उभ्याउँछु। तिमी एउटा राजाबाट अहिले 601 राजाले शासन गरेको भन्छौ। म समुन्नत अनि सिङ्गो नेपालको चाह राख्छु। तिमी विभाजित प्रादेशिक नेपाल खोज्छौ। म जनताको संविधानसँगै अब देशले कोल्टे फेर्ने आशा गर्छु। म जनताको संविधानसँगै अब देशले कोल्टे फेर्ने आशा गर्छु। तिमी उत्तर दक्षिण जप्दै दुलो सोझ्याउन तल्लीन हुत्यारा नेता देख्छौ। हो, हामीमा पक्कै समानता छैन। अब एउटा युद्ध जरुरी छ हामी बीच एकरूपता ल्याउन। एउटा सूर्यको जरुरी छ जातीय भेदभाव चिछोली समानतासँगै नयाँ नेपाल भेटाउन, नयाँ नेपाल भेटाउन। धन्यवाद।